कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक।
हेलो हेलो गाइस, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु र आज तपाईँहरूको माझमा फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरू कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ अनि जस्तो अवस्थामा भए पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आज देश विदेशमा रहनुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु। अहिले चाहिँ हामी पूजा गर्नको लागि रेडी भइसकेका छौँ। अनि मसँग छिन्, यहाँनिर रहेकी छिन् पार्वती, रेडी भइसकेको पक्क परिरहेको छिन् है। अब चाहिँ हामी पूजा गर्नको लागि रेडी भइसकेका छौँ। अनि हाम्रो साथमा हेमराज पनि आइसकेका छन्।
अब हामी पूजा गर्छौँ।
हेमराजको पनि व्रत हो नि त, राम्रो राधा पाम बनाएर व्रत गरिरहेको छन्।
राधा पाएर के गर्नु, बिहा हुन्छ राधासँग।
प्रेम हुनु पनि राम्रो कुरा हो। अब चाहिँ हामी पूजा गर्छौँ, सबै कुराहरू भिडियोमा देखाउँदै जान्छौँ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्दै जानुहोला है।
फाइनल्ली हामीले यहाँ पूजा गर्नको लागि रेडी भइसकेका छौँ। नयाँ बेहुली जस्तै देखिनु भयो त हजुर त।
मान्नुपर्छ।
तिमी पनि बाल न, म त भिडियो बनाइदिनु लाग्छु र। उता पलाएर सलेर त के आउँछ मेरो बोलीले काट्नु होला है अहिले। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो राधा।
अलिकति खाऊ भन्नु न।
टिका पनि लगाइनु न,
त्यो भैँसीको गर्दै।
गाउनु न गीत पनि।
हेमराज गीत गाऊ त।
हजुर।
गीत गाऊ।
नपत्याइन भन्नुहुन्छ।
किन पर्दैन, गाउँछ नि।
नै तपाईँलाई गाउनु भनेर भनी भनेर नपत्याइन हेमराज गाउँ भन्नुहुन्छ त।
सलाई त पुरै चिसो भएको छ।
त्यसलाई अलि वर यता गराए हुन्थ्यो।
दिदी, कसरी घुमाउने अरे? यसरी।
हो त्यसरी, हो त्यसरी। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वजो मङ्गलम पुण्डरीकाक्षे मङ्गलम तनहरि। ओम गणेशाय नमः। उ यता छ नि पार्वती, यसोमा गोपा हो त्यसमा। उता गराउ हेमराज, तिम्रो बत्ती उतातिर फर्काएर बनाऊ।
यसरी।
हो त्यसरी।
हुन्छ, ए यो टिका
गर न। पहिला ऊ त्यो गणेशको पूजा गर, त्यहाँनिर कलशलाई पूजा गर पहिला, अनि त्यसपछि अरूलाई।
दुबो चाहियो होइन गणेश भगवान्लाई।
दुबो अनि अक्षता गराएर पहिला त्यो कलश लिएर चढाऊ, त्यस पछाडि अनि पूजा गर।
दुबो अनि फुल पनि होला होइन?
फुल अक्षता कलश गणेश भगवान्को।
शिव मिस्टेक भएर ठाउँ
ए दिदी, माथि राख्दा हुन्छ नि।
ऊ हो त्यहीँनिर, त्यहीँनिर बसाइदेऊ, हो त्यहीँनिर। अनि बत्तीलाई पूजा गर त्यसपछि। अनि भगवान् राधा कृष्णलाई सम्झेर पूजा गर, आफ्नो मनोआकाङ्क्षा माग, के के माग्नु मन लाग्छ।
अब के गर्नु दिदी? अब गणेश नै
यो टिका गरेर बिर्सेँ मैले त।
पहिला पाउ पूजा गर्नु मात्रै बिर्सेछु, त्यही पाउ पूजा गर्नु ल।
मैले दिदीले यहाँनिर के गर्नुहुन्थ्यो, मैले यहाँनिर गरेँ।
पार्वतीको पूजा सक्यो होला अब त, दही खिलाइदेऊ। रातभरि भगवान्जीले दही जति खायो नि भयो आज।
होइन दिदी।
एकचोटि राखिदिए भइहाल्छ।
अनि अब
हेमराजले के के माग्दैछन् त?
यो कहाँ लाने र?
हो त्यहीँनिर राख।
यहाँनिर। अब सक्यो दिदी?
ढोक गर।
भए पनि हुन्छ नि। यस्तो
ओइ कपाल जल्ला फेरि।
फाइनल्ली हजुरको लागि हामीले जे जे सक्यौँ त्यही गऱ्यौँ। कृष्ण भगवान् हामीबाट केही गल्ती भएको भए। फाइनल्ली हाम्रो पूजा सकिसकेको छ। हाम्रो दिदीले हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ। हामी एकदमै खुसी छौँ। खुसी हुनुहुन्छ होइन हजुर पनि?
एकदम।
आफू राखिदिन्छु कि नानी।
फाइनल्ली हामीले टिका भेटिसकेका छौँ।
लगाउनु पऱ्यो नि। यसरी।
पास होस्, राम्रो होस्,
शुभकामना राम्रोसँग दिनु है।
240 ल्याओस्।
250 ल्याऊ आओस् नि होइन।
250 आओस्, 250।
होइन, मलाई 50 चाहियो, 40 मात्रै हुन्छ।
जन्माष्टमीको एकदमै धेरै शुभकामना तिमीलाई, पढाइ एकदमै राम्रो होस्।
सेम टु you दिदी।
पैसा त्यहाँनिर दिएर जानुहोस् होला, म जापान गएपछि दिन्छु होला तिमीलाई पैसा।
अब यो फुल लगाइदिनु भयो।
अन्त दिदीलाई नलाइदिने।
ल हेमराजको पनि एकदम सोचेको राम्रो होस्, सधैँ स्वस्थ रहनु, जे जे सोचे सबै कुराहरू पुरा भएर जाओस्। तिमीले जे जे सोचे हौ त्यो सबै पुरा होस्। अरू त तिम्रो थाहा छैन मलाई, तिम्रो बारेमा चाहिँ, तर तिमीले गर्न चाहेको काम चाहिँ सबै पुरा भएर जाओस्।
हेलो दिदी, बिहे कहिले भएको तपाईँको?
म पनि छिट्टै जापान जानु छ होइन।
ए तिमीलाई कृष्ण जन्माष्टमीको एकदमै धेरै शुभकामना छ।
जापान सेम टु दिदी।
बुवा मम्मीको एकदमै आशा भरोसा हो तिमी, त्यो आशालाई कहिले पनि मर्न नदिनु।
कस्तो तपाईँ बेहुली जस्तो देखिनु भएको छ क्या?
तिमी पनि मलाई मक्क नपार न, टिका लाउँदाखेरि त। यो चाहिँ यसलाई यो कानमा लगाइदिएँ है। यो दक्षिणा चाहिँ दिदीले धेरै दियो भनेर तिमी नमान्नु।
होइन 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 दिदी।
ल यो चाहिँ म जापान गएपछि दिन्छु होला तिमीलाई। ल काटिदियो ज्ञानी हुनु।
अन्त दिदीको सेम टु you आशीर्वाद।
त्यो कपी गर्न पाइन्न नानी, तिमी आफ्नो तर्फबाट छुट्टै देऊ।
अनि तिम्रो काम सोचेको काम सबै कुरा सफल होस्, अनि छिटै सफलतामा को उचाइमा पुग्नु। अनि हजुर कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना।
Same to you.
अनि त्यही हो आशीर्वाद मेरो म दिएको छु तिमीलाई धेरै आशीर्वाद।
कपालमा जति पनि अटिन्छ कि, कपालमा जति पनि अटिन्छ कि मेरो।
हजुर मेरो जति भएन भने अरूले भन्नुभएको
ल
के भन्नुभयो?
सक्यो दिदी।
फाइनली साथीहरू, अहिले चाहिँ हामीले पूजापाठको काम पनि सकिसकेका छौँ, टिका पनि लगाइसकेका छौँ।
यस,
कस्तो भयो पार्वती आजको जन्माष्टमी?
एकदम मन खुसी भयो त हामीलाई सबै कुरा पुगिहाल्यो नि होइन। घरतिर भएको भए यसो नाच्न गइन्थ्यो होला, अब के गर्नु, नाच्छु होला एकछिन म अहिले गीत लगाएर एक्लै भए पनि।
यहाँ पनि नाच न, तिमीलाई कसले रोक्यो?
त्यही हो।
अनि हेमराज दाई कस्तो लाग्यो?
एकदमै खुसी छु दिदी म पनि, जस रमाइलो भयो।
तपाईँको मुन्टै देखेन को।
बिचरा म अनि उति नै अग्लो छन्। अनि ल हामी चाहिँ आज हाम्रो रुममा हेमराज भाइ पनि व्रत बसेको भएर यिनले पनि भगवान्प्रति आस्था राख्दो रहेछन्।
ल
यिनको सबैको पार्वतीको हेमराजको पनि एकदमै धेरै मनको इच्छा पुरा होस् फेरि पनि भन्छु। र पार्वती र हेमराजको मात्रै नभएर सम्पूर्ण
हजुरको पनि इच्छा पुरा होस् होइन। हजुरलाई आशीर्वाद दिने मान्छे कोही नभए पनि म बहिनी छु, बहिनी भए पनि आशीर्वाद दिएको छु। तपाईँको र मेरो सँगै फ्लाइट होस् है।
thank you. ओके, एकदमै
पार्वतीको भाषण सुन्नु
अब आउँदो मङ्सिरमा चाहिँ हामी जसरी भए पनि फ्लाइट जापान जानुपर्छ। भगवान् कृष्ण भगवान्ले पनि सुनिरहनु भएको छ। मङ्सिर ढिला भयो भने पुस
थाहा पार्नु के हुन्छ,
बुझ्नु आफै
आफै बुझ्नु पऱ्यो होइन।
आफै बुझ्नु होला हजुरले। मङ्सिर ढिला भयो भने त्यसो पुससम्म कुर्ने कुरा हुन्छ। त्यसपछि चाहिँ हामी जापान जानुपर्छ जसरी भए पनि। त्यही हो भगवान्लाई
धोका दिने त धोका दिने हुनुहुन्छ, उहाँ पनि धोका दिने पर्नुहुन्छ।
धोकेबाज बनाउँछ, तर हामीलाई चाहिँ धोका दिँदैन। लभको कुरामा धोका दिए पनि अरू यस्तो कुराहरूमा चाहिँ धोका दिनुहुन्न भन्ने हामीलाई एकदम आशा छ।
ल अहिले चाहिँ हामी पार्वतीले एकदमै भगवान्लाई एकदम धम्की पनि दिइरहेको छ।
च्यालेन्ज दिइदिनु कृष्ण भगवान्लाई
मैले आशा गरिरहेको छु तपाईँहरू सम्पूर्णलाई फेरि पनि ह्याप्पी कृष्ण जन्माष्टमी। सबैजनाले पूजापाठ गरिसक्नु भएको छ होला, रमाइलो भइरहेको छ होला भन्ने मैले अपेक्षा गरेको छु।
खै फोटो चाहिँ राख्नु भगवान्।
र अहिलेसम्म मेरो भिडियोलाई हजुरहरूले हेरेर साथ दिनुभयो, यसको लागि म हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
गोविन्द बोलु
र फेरि पनि नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको भ्लगबाट पनि म बिदा चाहन्छु। बाई बाई सबैजनालाई, happy Janmashtami, bye bye.
Bye bye.